Hi, good morning everyone. अस्ति मेरो छोरीलाई लिएर हिउँ खेलाउनु ल्याएको थिएँ नि, त्यो खोला यहाँ यस्तो भइरहेको छ। यहीँ खेलाएको थियो है। फेरि पनि अलिक तातो भयो भने चाहिँ ल्याउनु भनेको, तर एकदम चिसो छ। चिलेर चिलेर हिजोभन्दा आज हल्का चिसो छैन, हिजो त यति चिसो थियो कि। म चाहिँ अहिले पनि काममा जाँदैछु है। म चाहिँ मेरो काममा चाहिँ ढिलो भइसक्यो, तर पनि पत्याउँदिनँ नि त। अनि यहाँ हल्लिँदै जाँदैछु अहिले। घाम त टिलिक्क लागेको छ नि, तर के गर्नु, चिसो छ, महा चिसो। यहाँको नदी यो चाहिँ। म चाहिँ सरासर जान्छु ल मेरो काममा, भरे काम सिद्धाएर निस्केपछि केही स्पेसल भेटाएँ भने, मलाई भिडियो बनाउनु मन लाग्यो भने भिडियो बनाउँदै आउँछु, नत्र भए त्यतिकै होला। अहिले चाहिँ म चाहिँ आइपुगेँ, काम सकेर फर्केको है, काम सकेर म चाहिँ फर्केको। अहिले चाहिँ यतापट्टिकोमा छु के, नदीपट्टिकोमा। मान्छेहरू खेली त राखेको रहेछ नि, यहाँ पनि टिलिक्क परिराखेको छ। म चाहिँ अहिले चाहिँ यतापट्टिकोमा, अघि बिहान जाँदा चाहिँ यतापट्टिकोमा देखाउँदै गएको थिएँ। अहिले चाहिँ त्यही पुलमा आइपुगेँ म चाहिँ काम सकेर। ल, यो चाहिँ नदी है यहाँकै। अस्ति हामी मेरो छोरीलाई उ त्यो उँधो पर खोलाबाट यता ल्याएँ, अनि त्यो उँधो झारेर यता लगेर यहाँमा चाहिँ हिउँमा खेलाएको थिएँ। ल, म चाहिँ सरासर जान्छु ल। म चाहिँ यहाँ बजारमा आइपुगेँ के, ब्रेड किनेर लग्नु पर्यो। तल अर्कोमा त अर्को मैदाको डल्ला किन्नु पर्थ्यो, तल्लै जानुपर्छ। चिसो भयो, चिसो छ। यहीँबाट ब्रेड किनेर लग्नु पर्यो भनेर चाहिँ म चाहिँ ढ्यानट्यारेङ आएँ। यसरी यसरी सिरक लगाइदिएन भने त अनि सागहरू सबै आइस भइहाल्छ। तरकारी पसल त यहाँ छ कि। यहाँ मैले लाने चाहिँ यो।
那个菜啥都盖着卖，你要我就打开卖一称，完了我就盖上了。
त्यो लियोगा।
屋里零下4度。
यो लाने मैले चाहिँ अस्ति पनि लगेको थिएँ नि। हाउछु।
打不开，那黄瓜都昨天剩几根黄瓜，搁盒盖上还盖个小被子，旁边透风。那黄瓜全是霜，全是冰。
冻了。
嗯，就剩那么几根，搁那盒盖上就冻成冰了，要给人了。你卖给谁呀？
好的。
谁要啊？
6块啊。6块。म चाहिँ पैसा दिँदैछु के।
我早上我那屋有温度计，早上来看。
पैसा दिँदैछु।
明天就零下5、6度，后天就零下6、7度。
अन्त हो? कस्तो मिठो मिठो छ नि त। दे मैले चाहिँ पैसा दिइसकेँ है।
没有这玩意儿得能占0度呢都。
ए।
比我那屋暖和。
यो चाहिँ किनेको। मिठो त सबै मिठो हुन्छ, तर खोलेसँग खानु चाहिँ यो मिठो हुन्छ क्या। त्यही भएर फेरि देखाइराख्छु है। ब्युटिफुल ब्युटिफुल छ के। यो बिस्कुटहरू भन्दा पनि यो मैदाको डल्लाहरू लोभ लाग्दो छ। म चाहिँ फर्केँ ल अब। खासमा चाहिँ म कामबाट आएको है। अरू केही किन्दिनँ। यो खोले, ब्रेड चाहिँ खोलेसँग मिठो हुन्छ क्या। त्यतिकै चियाहरूसँग खाँदा पनि हुन्छ, तर चिया त बनाउँदैन। कहिलेकाहीँ मैले चाहिँ उसँग चाहिँ खाइदिन्छु, के अरे, सोया मिल्कसँग चाहिँ। अब चाहिँ म गएँ ल, म गएँ, म गएँ। डस्टबिनहरू। यो चाहिँ बजार हो नि त, त्यसको पछाडि पो यो मैले जुन ब्रेड किनेँ नि, ब्रेडको किनेको उता भित्रपट्टि चाहिँ बिहानको बजार लाग्छ क्या, तरकारी बजार, तर अहिले चाहिँ बन्द भइसक्यो। ल म चाहिँ सरासर गएँ ल मेरो गाइजहरू भन्दै। म चाहिँ घरमा आइपुगेको। मेरो गुड गर्लले हेर्नु यहाँ, गुड गर्लको खेलीहरू यहाँभरि, अनि यो मोबाइलमा पो रहेछ। म चाहिँ आइपुगेँ है गाइजहरू। मेरो हजुरहरू, मैले चाहिँ च्याउ निकालेको ल। यी निकालिसकेपछि भिडियो सम्झेँ कि भिडियो बनाएर देखाइहालौँ न त भनेर चाहिँ निकालिसकेपछि सम्झेँ अनि बनाएको है, भिडियो लिएको है। यो भित्र चाहिँ च्याउ चाहिँ यसरी बसिराखेको छ है, टन्न छ ढुङ्गाले थिचिएर। यसलाई चाहिँ खोइ केसँग बनाउने हौ। म चाहिँ के किन निकाल्दैछु भने नि, अब आज भन्यो भोलि भन्यो होइन, दिन गइहाल्छ अनि अर्को आउँछ नि त। त्यही भएर चाहिँ यो पनि अलिअलि गरेर खाँदै गर्नु पर्यो भनेर चाहिँ म चाहिँ निकाल्दैछु है। तर कस्तो पकाउँछु यसलाई चाहिँ, आमा धेरै निकालेछु। ल म यसलाई चाहिँ धुन्छु ल। अनि के मेरो हजुरहरू, च्याउलाई चाहिँ यहाँ यसरी भिजाइराखेको छु धोएर चाहिँ है। सक्लै छ नि त, जस्तो टिपेको त्यस्तै हो। अनि यसलाई चाहिँ नुन छ नि त भित्र नुन, त्यही भएर नुन चाहिँ जाओस् भनेर चाहिँ पानीमा हालिराखेको छ धोएर है। अनि एउटा कुरा के, मलाई दालले नाक्क लागेको छ है। मेरो दाल देखाउँछु ल। ओ my goodness, मेरो दाल आइस भएर आज कति दिन भयो यो दाल मैले नै गर्नु, 3 दिन भयो दाल आइस भएर। मलाई नाक लागिराखेको छ है, धेर भएछ हो। यस्तो पो भयो त दाल त धेर भएछ, नाखै लाग्यो भने। 3 दिन भयो, अस्तिको दिन पनि खाएँ अनि बेलुका चाहिँ खाइनँ, हिजो दिउँसो खाएँ है, अनि हिजो बेलुका पनि खाइदिएँ, अन्त नाखै लागेछ, अझै पनि छ दुई तल्लै पुग्ने जस्तै, तर आइस भएछ है। यसलाई चाहिँ म के गरेर सिद्धाइदिनु त, अब दालले पनि नाखै लाग्यो, के गर्ने होला, बनाउनै नजानेर खोइ के हो यो त। म त मासको दाना जस्तै के, दाना चाहिँ अलिकति हल्का ठुलो मासको दाना भन्दा, तर कलर चाहिँ यो कलरको क्या, यो कलर आइराखेको छ नि, रातो पनि होइन, खोइ कस्तो के, गुलाबी पनि होइन, के कलर भन्छ हौ यसलाई, त्यस्तो खालको है। बोरा हुन्छ नि, बोराको कलरको क्या। अनि म त नाखै लाग्यो भने अनि आइस भइराखेको छ यहाँ। अब फ्रिजमा राखेको त होइन, यस्तै झ्यालतिर पनि चिसै हुन्छ क्या। म अलिकति झ्याल खोलेको छ, आइस भइराखेको छ। फ्रिज चाहिँदैन अहिले चाहिँ, म चाहिँ यसलाई तताएर खाँदैछु। त्यही आलु र सुँगुरको चिची त्यही तताउँदैछु है। म चाहिँ खान्छु एकछिनमा है त। मेरो दाल चाहिँ देखाउनु मन लागेर नि देखाइहालेको। अनि च्याउ त यो च्याउलाई चाहिँ अब भरै के गरेर बनाइन्छ त्यो चाहिँ थाहा छैन है, सम्झेर निकालिराखेको नि त मैले चाहिँ। अब यो च्याउ चाहिँ नुनिलो छ, अनि हतार पकाउने बेला फुत्त निकालेर पकाउनु मिल्दैन, धोएर नुन पानीमा हालिराख्नुपर्छ, अनि त्यहाँको भित्रको नुन चाहिँ बाहिर निस्कन्छ क्या पानीसँग। ल त गाइजहरू, म चाहिँ खान्छु ल। यसलाई तताएर चाहिँ म खाइदिन्छु। मेरो दाल आइस भइरहेको छ, म चाहिँ तताएर खाइदिन्छु ल। मैले चाहिँ मेरो दाल तताएको है, आइस भएर चाका चाका परिराखेको छ, तताउँदैछु, बिल्दैछ। यत्रो छ अझै, नाखै लागेर खानै मन लाग्नु छोड्यो, टन्नै छ, आज सिद्धाउँदिनँ, गाह्रो पो भयो त। ल म चाहिँ खान्छु ल अब। हाई एभ्रिवान, नमस्कार, नमस्ते। मैले चाहिँ आइस भएको, मेरो आइस भएको दाल यहाँ तताएर यहीँ ल्याएको छु। त्यही त्यही आलु है, नाक लागेर त्यही पनि अलिकति फोटो देखाइहालौँ भनेर चाहिँ देखाइदिएको। सलाद सलाद। तिमी उता छ, देख्दैन। मेरो दाल पस्काउँछु ल म। छिटो छिटो खाऊ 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 खाऊ, छिटो छिटो होइन, त्यो साग पनि खाऊ है। ल यस्तो खाँदैन त, अब आफै आफै खानुपर्ने। यहाँ गाह्रो छ। खोर्सानी त निकाल्छु म चाहिँ, अझै चम्चीले खानु लागेको छु है, किनभने हात अलिकति काटेको छ क्या, चक्कुले काटेको त होइन। त्यो चिया के भयो, ग्रिन टी बनाउने उसले अलिकति छ्यासै गरिदियो कि। यो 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 बस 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 सिद्धाउने। अनि त्यत्तिकै झन् कम्प्युटरको गेमको हतारले। गुड गर्ल छ मेरो छोरी त, ऊ त्यहाँ होले छ, होले खाँदैछ। साग पनि छायो क्या, साग ग्रिन खाँदैछ। I good बनाउनुलाई गम गम खाएर कम्प्युटर ऊ खाँदैछ कस्तो मजाले, कम्प्युटर बिर्सेर खाँदैछ। म चाहिँ हतार हुँदैछु के, कम्प्युटर छ नि त उता, अनि त्यहाँ कार्टुन हेरिराखेको छु नि त कम्प्युटरमा, अनि हतार भइराखेको छु के म चाहिँ। तर मेरो छोरी चाहिँ बिस्तारो खाँदैछ। कस्तो गुड छ, फुर्काउनै नपर्ने। ल म खाएँ ल, मेरो दाल त ओहो नाक लागेर। त्यहीँ राख। चिची खाऊ, यो चाहिँ खोप्पा गर। चिल्ली खाने? नेपाली चिल्ली। मेरो मुकबाङ खतरा। दालले हैरान गर्यो कि मलाई दालले। अब त दाल पनि पकाउनु कि नपकाउनु, नाखै लाग्यो यसले। यो दाल त खानै मन छैन। ल त मेरो हजुरहरू, दाल खाइएन है। दाल भन्दा त बरु यो सागको कस्तो मिठो छ। यो टुसा पलाइहालेको आलु पनि। दाल त नखाने अब, नाक लागेर हेर्ने मन छैन। प्लास्टिकमा पोका पारेर फालिदिनु पर्यो। टोइलेटमा चाहिँ नलगाउनु पर्यो क्या। माया लाग्यो टोइलेटमा हाल्न चाहिँ। यहाँ त पानी त छ, टोइलेटमा हालिदिँदा हुन्छ नि। अब दाल पकाउँदिनँ होला मैले।
अहिले चाहिँ नाक लागिरहेको छ, खानै मन छैन। पछि फेरि मुकबाङ हेरिराख्छु नि त, अनि दाल भात खाएको देखेर फेरि बनाउँछु कि, त्यो चाहिँ याद छैन होइन, तर अब चाहिँ बनाउँदिनँ दाल। ल त यति नै, बाई बाई।